राष्ट्रिय एकता दिवसको उपलक्ष्यको कार्यक्रममा सभापति हुनुभएका सभाध्यक्षज्यू, उपस्थित आदरणीय राष्ट्रवादी नेतृत्वज्यूहरू, राष्ट्रवादी महिला नेतृत्वज्यूहरूमा जय राष्ट्रवाद। आज जसरी पृथ्वीनारायण शाहले मकै र भटमास पोल्टामा हालेर ढाला र तरबार लिएर यो देश नेपाल एकीकरण गर्नुभएको थियो, तर विडम्बना आज लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भोगिरहँदाखेरिमा हाम्रा मौलिक सभ्यताहरू, मौलिक परम्पराहरू, मौलिक धरोहरहरू निमिट्यान्न पार्ने जुन षड्यन्त्र भइरहेको छ त्यसको अन्त गर्नका लागि राष्ट्रवादी महिला संघले राष्ट्रिय एकता दिवसको दिनबाट सारा नेपाली युवाहरू, नेपाली महिलाहरू, नेपालका जात जाति भाषा लिङ्ग क्षेत्रहरू जुन विकृत अवस्थामा भएको छ त्यसलाई समेट्ने गरी आज एकताको दिनबाट एकताको सूत्रधार उद्घोष गरेको छ। र यही एकताको दिवसको अवसरमा हजुरहरूलाई हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। र अलिकति मैले ऐतिहासिक पृष्ठभूमिलाई जोड्न चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल, राष्ट्रवादी महिला संघ के हो भनेर। राष्ट्रवादी केन्द्र नेपाल 2073 साल वैशाख 15 गते आमरण अनसनबाट सुरु भएको यो अभियान आज उपत्यका व्यापी हुँदै देशका मुख्य मुख्य सहर, सम्पर्क कमिटी, जिल्ला, नगर, प्रदेश हुँदै व्यापक रूपमा फैलिँदैछ। त्यसै गरी राष्ट्रवादी महिला संघको जन्म 2074 साल फागुन 24 गते भएको थियो र राष्ट्रवादी महिला संघ पनि घर घर, जन जन, टोल टोलमा अगाडि बढ्दै र स्थापित हुँदै गइरहेको पनि हजुरहरूलाई जानकारी गराउँछु। र यहाँ उपस्थित आदरणीय महिला नेतृत्वहरू नै हुनुहुन्छ, उहाँहरूलाई यो राष्ट्रवादी केन्द्र नेपालको विचार अवगत भएकै कुरा हो। तर आज राष्ट्रवादी केन्द्र नेपाल किन जन्मिन पर्यो? राष्ट्रवादी केन्द्र नेपालका भातृ सङ्गठनको रूपमा राष्ट्रवादी महिला सङ्घ किन जन्मिन पर्यो भने अब यो देशमा कुन जुनसुकै जोगी आए नि कानै चिरेको भने जस्तो जुनसुकै पार्टी आए पनि कुनै पार्टीले पनि यो देशको सार्वभौम स्वतन्त्रतालाई चाहिँ निहाल्न कोसिस नगरेको, यो देशको स्रोत साधन परिचालन गर्नका लागि पहल कदमी नगरेको, यो देशको धर्म संस्कृति, हाम्रो वेद जन्मिएको देश, ऋषि मुनिहरूले तप गरेको देश, हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्न पहल नगरेको र हाम्रो देशका युवाहरूलाई कुनै न कुनै रूपमा बाध्यात्मक अवस्थामा जुन विदेश पलायन हुन पर्ने बाध्यता गरेर सृजनात्मक तरिकाले बाध्यात्मक अवस्थामा विदेश पलायन गर्ने अवस्थालाई चाहिँ मूल्य एकदमै अमूर्त होस् मूर्त होस् यसलाई चाहिँ प्रोत्साहन गरेको र यसलाई हटाउन नखोजेको कारणले गर्दा र देशमा माटो सुहाउँदो शिक्षा प्रणाली नभएको, रोजगारमूलक शिक्षा नीति नभएको, संस्कार संस्कृति सहितको नैतिक शिक्षा नभएको कारणले गर्दा आज राष्ट्रवादी महिला संघ सडकमा उत्रिन बाध्य भएको छ। यो आज सुरुवात मात्र हो। सलाईको काँटीको झिल्का, एउटा सलाईको काँटीले हजारौं वनलाई ध्वस्त पारे जस्तै होसियार राष्ट्रघाती दलाल नेतृत्वहरू अब राष्ट्रवादी केन्द्र नेपालबाट राष्ट्रवादी महिला संघ राष्ट्रिय एकताको दिनबाट उद्घोष गर्छ। एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू यदि सदनबाट पास भए भने एक दिन कलियुगमा कल्की अवतार हुने दिन आउँदैछ। होसियार होसियार दलाल नेतृत्वहरू, यदि यो एमसीसी, राष्ट्रघाती एमसीसी पास भयो भने तपाईहरूको टाउको मुण्डमाला लगाएर राष्ट्रवादी महिला सङ्घ हिँड्न नपरोस्। यदि राष्ट्रको निम्ति, धर्मको निम्ति, हाम्रा नेपाली सन्तानहरूको निम्ति अझै पनि बेला छ। तपाईहरू पनि हाम्रो आदरणीय अग्रज पूर्वजहरू नै हो। यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याउन अमूल्य भूमिका खेल्नु भएको छ, त्यसका लागि हामी सम्मान पनि गर्छौँ। अझै पनि सच्चिने मौका छ, सच्चिनुहोस्। सच्चिँदाखेरिमा हामी साथ दिन तयार छौँ। तर यदि हामीले अनुरोध, आग्रह, विनम्र अनुरोध गर्दा पनि, आग्रह गर्दा पनि हजुरहरूले हाम्रा जुन सिद्धान्त, मौलिकता र हाम्रो नेपालीपनमाथि हस्तक्षेप गर्ने एजेन्डाहरू पास गर्नुहुन्छ भने तपाईहरूको दिन आजबाट उल्टो गन्ती भयो भन्ने र सम्झिए हुन्छ। त्यसैले गर्दा आज हामी नेपाली महिलाहरू श्रीमानले जागिर नखाँदा छटपटिएर घरमा आउँदा बेलुका आफ्नो प्रेसर कुकरमा चामल हाल्न नपाउँदाको व्यथा, आफ्ना सन्तानहरूले मास्टर डिग्री, ब्याचलर डिग्री पढिसकेपछि रोजगार नपाएर हिब्रू, कोरियन, मलेसियन पढ्नु परेर विदेश पलायन हुनुपर्ने जुन व्यवस्थाले जुन पीडित छ, त्यसकारण हाम्रा सन्तानहरूले रोजगार नपाएर सर्टिफिकेट आफ्नो झोलामा बोकेर हिँड्दा हिँड्दा कतिका सर्टिफिकेट च्यातिएका छन्, कतिका सर्टिफिकेट फाटेका छन्, रोजगार नपाएर स्लिपिङ ट्याब्लेट, ड्रग्स, फ्रिज लाएर सडकमा सुत्नु परेको अवस्था त देख्नुभएकै होला। त्यो व्यवस्थालाई अन्त गर्नका लागि अब राष्ट्रवादी महिला सङ्घ, म महिला हुँ, मैले केही जान्दिनँ, मैले केही गर्न सक्दिनँ भन्ने तरिकाले घरमा मात्रै त्यो टेलिसिरियमलाई टिकटक, फेसबुक चलाएर बस्ने समयलाई सदुपयोग गर्दै आफ्नो सन्तानको भविष्य यही देशमा सुनिश्चित गराउनका लागि अब राष्ट्रवादी महिला सङ्घमा जुट्नुहुन हार्दिक अपिल गर्दछु। र हामीले हाम्रो सन्तानहरूलाई यही देशमा उनीहरूको भविष्य सुनिश्चित गराउनु छ भने अब हामी उठ्नुपर्छ। जसरी इतिहासमा नालापानीको युद्धमा बलभद्र कुमारले नारी महिलाहरूलाई, वृद्ध बुवा आमाहरूलाई अन्त्य लैजाऊ, यहाँ भोलि अङ्ग्रेजले चाहिँ हमला गर्दैछ, महिलाहरूलाई जोगाउन सकिँदैन भनेर बलभद्र कुमारले भन्दा पनि त्यो बेलाका नारीहरूमा कति चेतना रहेछ तपाईहरू आफै बुझ्नुहोस्। हामी जाँदैनौँ, हामी जाँदैनौँ, मर्न परे पनि तपाईहरूसँगै साथमा मर्छौँ, तर हाम्रो देशका लागि बलिदान दिएर छोड्छौँ भन्ने।